नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आजको विशेष कार्यक्रममा आज हामीले विशेष व्यक्ति निम्त्याएका छौँ। सुदूरपश्चिमका प्रभावशाली नेता, बीएमसीका सोबी सभापति धनन्जय रिमाल फकिर हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत गर्न चाहन्छु रिमालजी यहाँलाई।
धन्यवाद सुशान्तजी।
अहिलेको जल्दो बल्दो के छ भन्दाखेरि गौहत्याको विषयमा छ होइन, यसको बारेमा कुराकानी गर्न चाहेँ तपाईँलाई। के छ यसको विषयमा,
अब गौहत्या एउटा नेपाल हिन्दू राज्यले पूर्ण भएको क्षेत्र भए तापनि र एउटा राष्ट्रिय जनावर जुनको राष्ट्रिय जनावरको प्रतीकको रूपमा रहेको गाई छ। गाईको हत्या गरिनु एक आफैमा के हो भने एउटा निन्दनीय कार्य हो। त्यसमा जो दोषी छन् तिनलाई हदैसम्मको कारवाही हुनु जरुरी देख्दछु म त।
किन भइरहेको छ यस्तो?
अब यो समग्रमा के देखिन्छ भने तपाईँको अहिले पनि तराईको विभिन्न क्षेत्रमा एउटा छाडा जुन गाईलाई एउटा हिन्दूहरूको धर्मको प्रतीक पनि मानिन्छ र जसको चाहिँ एउटा जसको जलबाट चाहिँ एउटा चाहिँ पवित्रता गरिने, एउटा शुद्धता गरिने एउटा चलन पनि छ। त्यो यताउता के देखिन्छ भने जम्मै अहिले गाईहरू पशु चौपायाहरू रोडमा छोडेर एउटा दुर्घटना निम्त्याउने कार्यहरू भइरहेको छ। र एउटा हामी आफैले के हो भने ठिक छ, गाई मारिनु राम्रो कुरा होइन र गाईलाई संरक्षण गर्नु पनि त राम्रो कुरा हो नि त। गाई संरक्षण कसैले पनि नगर्ने, रोडमा लगेर छाडिदिने। हजुरको एउटा गाई एकजनाले पाल्दै गर्दाखेरि के हुन्छ भने यो गाईहरूको समस्या निम्तिन्छ जस्तो मलाई लाग्छ। यहाँ कस्तो भने चाहिँ आज गाई मारियो, गाईको विरोध गर्ने र भोलि गाई कहाँ छ त्यहाँनिर छ भने चाहिँ यो गाई हो चाहिँ रोडमा ल्याएर छोड्नुपर्छ भन्ने कन्सेप्टले गर्दा चाहिँ यो भएको छ होइन। समग्रमा के हो भने अहिले जुन किसिमले यो सुर्खेत नेपालगञ्जबाट सुर्खेततिर लगिएका यो गाईहरू एकाएक भिरबाट खसालिएर एउटा नियोजित तरिकाले मारिएको छ, यसको चाहिँ म घोर भर्त्सना र विरोध गर्न चाहन्छु।
तपाईँलाई थाहा हुँदाहुँदै पनि तर यसमा चाहिँ किन आवाज उठिरहेको छैन अहिले?
हामी बेला बेला हामीले सामान
यो टिकापुरको विषय मात्र होइन कि यो सम्पूर्ण नेपालभरिको विषय हो कि चौपायाले गर्दा अहिले कति एक्सिडेन्टको कुराहरू होइन कति भइरहेछ होइन, अब हिन्डुल गर्ने व्यक्तिहरूलाई पनि कति गाह्रो असहज फिल भइरहेछ, अनि रोडमा कतिको फोहोर देख्नुहुन्छ यो कारणले गर्दा, चौपायाको कारणले गर्दा होइन, यसको चाहिँ किन भइरहेको छैन यसको
हो हजुर। अब के हो भने यसमा भने विभिन्न बेला बेला के भएको छ अरूको पहिला चाहिँ यो बाउनिया कैलालीकै बाउनियाबाट केही गाईहरू लगेर तपाईँको चाहिँ कालीकोटतिर यताउता अनि यता दाङतिर लग्ने कुरा भयो।
कारण?
कसैले कसैले मुद्दा हालेर फेरि त्यो गाईहरू कहाँ छोडियो, बाउनियाको सडक बिच सडक हाइवे महेन्द्र राजमार्गको बिच सडकमा ल्याएर छोडियो। किनभने कतै व्यवस्थापन राम्रोसँग उचित तरिकाले व्यवस्थापन गर्न राम्रो कुरा हो। अब यहाँबाट लगेर कुनै ठाउँ भिडमै खसाइदियो। एकचोटि टिकापुरबाट पनि तपाईँको थुप्रै नगरपालिकाले थुप्रै बजेटहरू खर्च गरेर यो गाईहरूलाई कहाँ लिने भने चाहिँ तपाईँको यहाँ माथि सोल्टा बडीगाउँ साइड लिने, कोही कालीकोट लिने भन्ने ट्रकका ट्रक चाहिँ पठाउने।
तपाईँले यहाँनिर कुरा उठाउनु भयो कि कतै कालीकोट लग्ने, कतै कहाँ लग्ने, कतै कहाँ लग्ने भनेर होइन, यदि त्यसरी लग्दाखेरि त्यहाँको त बढी हुन्छ त, एक किसिमको त्यता त्यत्तिकै बढी हुन्छ होइन।
हजुर
तपाईँले यहाँबाट जस्तै टिकापुर मानौँ, टिकापुरबाट तपाईँले कालीकोट लग्नुभयो भने कालीकोटको मान्छेलाई समस्या पर्दैन?
हजुर हजुर। हो, समस्या के छ भने यो हामीले पठाउने भन्दा पनि त्यहाँको मान्छे आफै इच्छुक भएर हामी गाई लिन चाहन्छौँ भन्ने टाइपले उनीहरूले के हो भने पाल्नलाई चाहिँ लिने अथवा त्यहाँ धेरै भिड जङ्गलहरू त्यो थुप्रै भएको कारणले, किनभने पहाडतिरको बस्ती त दिन प्रतिदिन घट्दो छ, त्यहाँ जङ्गलमा चाहिँ चर्नलाई यो अलि भोको मर्न र यहाँको समस्यालाई अलि निराकरण गर्नलाई त्यो सजिलो हुन्छ भन्ने टाइपले त्यो स्थानीय सरकारले गर्यो होला जस्तो मलाई लाग्छ। किनभने म त्यसको विरोधी हो। किनभने स्थानीय सरकारले एकचोटि के लगानी गर्यो भने यहाँ भुराखानी समथिङ तल चाहिँ पार्कको एरियामा तारबार लगाएर घेरेर गाई राख्यो। तर त्यो तारबार लगाएर घेरेर मात्र राख्ने होइन नि त। कुनै मान्छेलाई जस्तै पशुपालन सम्बन्धी कसै मान्छेले काम गरिरहेछ भने त्यो मान्छेलाई के हो भने काम जुन उद्देश्यले त्यहाँ चाहिँ पैसा लगानी भएको हुन्छ त्यो उद्देश्य प्राप्ति नहुन्जेलसम्म त्यहाँ चाहिँ राज्यले पैसा दिनुहुन्न।
हजुर,
किनभने सीमित दुई चार दिन आज अहिले गाई लगेर थुन्या छ है भनेको भरमा पैसा दिन लाग्यो भने अनि यहाँ गाई पाल्ने कोही पनि भेटिँदैन। एकचोटि के भयो तपाईँको ट्याग लगाउने, कानमा तपाईँको ट्याग लगाउने, अर्को यो बिमा गर्ने विभिन्न भयो। बिमा गर्ने भने चाहिँ त्यहाँपछि पनि थुप्रै एक दुईवटा दुई चारवटा मान्छेको गाई मरेको छ, त्यो मान्छेले राहत पायो कि पाएन, त्यहाँबाट चाहिँ एउटा पोलिसी ल्याउनु पर्यो क्या गाई संरक्षणको लागि। जस्तो अलि ठुलो ल स्थानीय सरकारले अलिकति जग्गा उपलब्ध गराइदियोस् ल, त्यहाँ केही मान्छेहरू अहिले के हो भने पैसा दिनु परेन, जग्गा मात्र उपलब्ध गराइदियो भने लगानीकर्ता थुप्रै चाहिँ आकर्षित भएको छ। किनभने त्यसको मल मूत्र सबै कुरा काम लाग्ने भएको एउटै ऊ हो, गाई हो होइन। त्यसकारण गाईको यतातिर संरक्षण गर्नु छैन। आज रोडमा ल्यायो भने भोलि एउटाले कुट्दै कुट्दै चाहिँ नगरपालिकाले आउँछ, पर्सि त्यही मान्छेले फेसबुकमा गाई चाहिँ उभा छ भनेर त्यहीँ विरोध गर्छ। अब त्यो चाहिँ राम्रो होइन। हाम्रो परिपाटी के हुनु पर्यो भने राज्यले जुन ठाउँमा उपलब्धि हुने हो त्यो ठाउँमा मात्र लगानी गरिदिनु पर्यो।
तपाईँलाई थाहा छ कि छैन, यहाँ सहरमा त अब प्रायः जसो खेती हुँदैन होइन, गाउँतिर तपाईँलाई थाहा छ सुत्न पाएका छन् कृषकहरूले,
नै मलाई थाहा छ हजुरको, किनभने मेरै पनि आफ्नै अब मैले अब एक कट्ठा हो, एक कट्ठा घर छ, एक कट्ठामा घर छ, त्यही पछाडि लगाएको मकै बाली पनि आज बिहान मैले हेरेँ नष्ट भएको छ।
रातभरि जागा बस्नु परेको छ कृषकहरूले।
समस्या छ, दिनभरि बजार घुम्न आए जस्तो मान्छे आए जस्तो गाई आउँछ, राति फेरि पुनः गएर तपाईँको चाहिँ त्यही जहाँ छ मकैदेखि लगाएर विभिन्न होइन आफ्नो चाहिँ तरकारीदेखि लगेर सबै कुराहरू नष्ट भएको स्थिति छ।
तपाईँको विचारमा के छ यो गाई सुरक्षणको लागि होइन, अब यसलाई निराकरणको लागि के छ जस्तो लाग्छ तपाईँलाई?
मेरो आफ्नो व्यक्तिगत भन्दा पनि मैले आफूले मेरो एउटा प्लानिङ, अस्ति हामी मान्यज्यू हाम्रो सुदूरपश्चिम प्रदेश डाक्टर साहब हामी चाहिँ काठमाडौँ जाँदै गर्दा बाटोमा एउटा कुरा भयो, किनभने 10-12 बिघा जति एउटा स्थानीय सरकारले जग्गा उपलब्ध गराएको भए बरु हामी व्यक्तिगत रूपमा पनि लगानी गरेर एउटा राम्रो फर्म जस्तो टाइपको बनाएर वरिपरि रुखहरू त्यो घाँसहरू लगाएर अनि तिनीहरूलाई त्यहाँ तिनीहरूको अरू दुध सुधको त आश होइन, दुध पनि होला नहोला भन्ने होइन, तर त्यसको मल र त्यो मूत्र र मल र मूत्र मात्रै चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने हो।
हजुर
र भोलि बिहान गाईलाई यता गाई संरक्षण पनि भयो, यता बालीनाली पनि जोगियो र त्यो बालीनाली उत्पादन गर्ने त्यो मल अर्ग्यानिक मल हुन्छ नि जुन होइन, त्यो चाहिँ हाम्रो चाहिँ उत्पादन के अरे खेतीपाती राम्रो उत्पादन गर्नलाई पनि त्यसले टेवा पुग्ने भएको कारणले भोलि बिहान अहिले सुरुमा स्थानीय सरकारले अलिकति जग्गा उपलब्ध गराइदिएको भए यी सबै गाईहरू व्यवस्थापन गर्न सजिलो हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर, सम्भव होला र यो?
सम्भव हुन्छ, स्थानीय सरकारले पहल चाल्नुपर्छ, सम्भव हुन्छ।
बिएमसीको सोबी सभापति हुनुहुन्छ तपाईँ, तपाईँले यहाँभन्दा अगाडि तत्कालै उठाउनु भएको आइडी कार्डको विषयमा कुरा उठाउनु भएको थियो होइन, तर त्यो सम्भव भएन नि।
हजुर हो, एकदमै राम्रो कुरा सोध्नुभयो। किनभने हामी बेला बेला विद्यार्थी केन्द्रित नै हुनुपर्छ, विद्यार्थीको लिडर भइसकेपछि भन्ने चाहिँ हो। र मैले आफै मात्र होइन कि मेरो सिङ्गो सोभियो परिवार, वीरेन्द्र विद्या मन्दिर क्याम्पस परिवार, विद्यार्थीहरूको साझा नेतृत्व गर्दै हामी चाहिँ सोभियो निर्वाचित भइसकेपछि हामीले विद्यार्थीले पाउनुपर्ने सार्वजनिक यातायातमा यात्रा गर्दा पाउनुपर्ने एउटा सामान्य छुटको विषयलाई लगेर त्यो एकदमै सामान्य पनि हो, धेरै महत्त्वपूर्ण पनि हो, फेरि विद्यार्थीहरूको लागि एकदमै महत्त्वपूर्ण हो होइन।
हजुर,
त्यो विषयको लागि हामीले झन्डै 6 महिना 5-6 महिना अगाडि हामीले एउटा आन्दोलन सुरुवात गऱ्यौँ माघको महिना होइन। आन्दोलनले एउटा निष्कर्ष नपाए तापनि तर विद्यार्थीलाई यो चाहिँदो रहेछ नि, विद्यार्थीको यो हो नि भन्ने खालको चाहिँ भएको छ। तर अब के हो भने हामी लगत्तै दशैं तिहारपछि पुनः हामी के हो भने कैलालीको निर्वाचन क्षेत्र नम्बर 1, 2, 3 र 4 लगायत 4वटा निर्वाचन क्षेत्रका सोभियो सभापतिहरूको हामी अरू कसले कुनै पार्टी यताउता भन्दा पनि विद्यार्थीका सामूहिक एजेन्डामा हामीले चुनाव जित्या भएको कारणले होला हामी चारैजना नेविसङ्घको प्रतिनिधित्व गर्दै गएको हो। तर त्यहाँ समग्रमा विद्यार्थीहरूलाई चाहिँ विद्यार्थी परिचय पत्र छुटको विषयमा हामीले चाहिँ अभियान थाल्नुपर्छ, एउटा आन्दोलनै ल्याएर आउनुपर्छ भनेर अस्ति भर्खरै पनि सल्लाह भएको छ। यसलाई चाहिँ निष्कर्षमा नपुर्याउन्जेल हामी छोड्दैनौँ।
यो विषयमा यहाँभन्दा अगाडि पनि विभिन्न धेरै भातृ सङ्गठनहरूले पनि पहल चाले, तर सम्भव भएन नि।
अब यस्तो हो, मैले भन्ने गर्छु बेला बेला थुप्रै परिवर्तनहरू विद्यार्थीहरूबाटै सम्भव भएको छ। भातृ सङ्गठनहरूले पनि यो विषयलाई चाहिँ निर्णय चाहिँ गर्न सफल हुनुभयो, उहाँहरूलाई धन्यवाद छ। तर कहाँको लागि निर्णय गर्नुभयो भने काठमाडौँ भ्यालीको लागि मात्र निर्णय गरिदिनु भयो, किनभने भ्यालीभन्दा बाहिरको विद्यार्थी विद्यार्थी होइन भन्ने टाइपले उहाँहरूले बुझ्नु भएको छ होला जस्तो मलाई लाग्छ होइन।
हजुर,
किनभने मेरै भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ छ, उहाँहरूलाई मैले कतिचोटि भनिसकेँ यो विद्यार्थीको कमसेकम होइन, कमसेकम विद्यार्थीले पाउनुपर्ने एउटा नैसर्गिक अधिकारमाथि टेकेर त हिँड्नु पर्यो नि। भनिसकेपछि अब यहाँ कस्तो भयो भने त्यतिखेर पनि हामीले चाहिँ एक घन्टा चाहिँ चक्काजामै गऱ्यौँ। यहाँलाई अवगत हुनसक्छ, किनभने एक घन्टा चक्काजाम गर्दै गर्दा हामीले गाडी।
यो एक घन्टा चक्काजाम तपाईँले गर्नुभयो नि होइन, यसले के सम्भव छ र?
हजुर,
चक्काजाम गर्दैमा यो यसको समस्या समाधान हुन्छ?
मेरो व्यक्तिगत सोचाइ के हो भने चक्काजाम पनि गर्नु हुँदैन, किनभने आम यात्रुहरू त्यहाँ विद्यार्थी मात्र हुँदैन, थुप्रै बिरामीदेखि लगेर थुप्रै असहाय मान्छेहरू पनि सार्वजनिक यातायातमा यात्रा गरिरहेको हुन्छ, उनीहरूलाई कष्ट हुन्छ, त्यो कुरा बुझिरहेको छौँ। तर यहाँ नेपालको परिपाटी कस्तो भने चाहिँ तपाईँको बन्दै गर्नुपर्ने, ढुङ्गै हान्नुपर्ने, अनि त्यसपछि त्यहाँ तोडफोडै गर्नुपर्ने, त्यो नभएसम्म अधिकार प्राप्ति नहुने त्यस्तो खालको परिवेश भएको कारणले हामीले बन्द गर्न बाध्य भयौँ। नत्र मैले त्यो दिन पनि हामीले विज्ञप्ति जारी गरेका थियौँ, यो सुविधा बन्द गरेको प्रति कसैलाई अब हुन्छ, धेरैलाई चाहिँ के हुन्छ भने टाइम टु टाइम कतै पुग्नुपर्ने, कोही बिरामी हुन्छ, ऊ आर्थिक स्थितिले गाडी बुक गरेर जान नसके पनि एउटा सार्वजनिक यातायात चाहिँ चढेर गए हुन सक्ने, त्यो सबै कुरालाई मध्यनजर गरेर पनि हामीले के हो भने आन्दोलन हुनुभन्दा पूर्व अगाडि पनि हामीले के भने बेला बेला चाहिँ स्थानीय प्रशासन, स्थानीय सरकार होइन, प्रदेशको चाहिँ सरकार, प्रदेशको चाहिँ मुख्यमन्त्री कार्यालयमा पनि हामीले बोधार्थ पठाएका छौँ। अनि त्यसपछि चाहिँ जिल्ला प्रशासन कार्यालयमा पनि, अनि सिडिओ साहबले भन्नुभएको छ तपाईँहरू आन्दोलन स्थगित गर्नुहोस्, म पहल चालिदिन्छु भनेर भन्नुभएको छ। तर त्यहाँपछि बिस्तारै सुनवाई नभएर हामी पनि परीक्षा यताउतामा व्यस्त भएको कारणले त्यो कार्यक्रमलाई चाहिँ हामीले त्यो आन्दोलनको एजेन्डा जुन विद्यार्थीको एक सूत्रीय माग छ त्यसलाई चाहिँ पुरा गर्न नसकिएको हो। तैपनि अझ पुनः यो दसैँपछि लगत्तै हामी चाहिँ यो विद्यार्थीले पाउनु।